गुड मर्निङ अनि शुभ प्रभात सबैमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हैन? ल, मेरो यो फुल जस्तै सबैजनाको दिन शुभ रहोस्, मङ्गलमय रहोस्, हैन? ल, यो फुलले जहिले पनि चाडबाडको आगमन र आउने चाडबाडको सम्झनाहरू जहिले पनि दिलाउँछ, हो कि होइन त? मैले चाहिँ यो सयपत्री, पहेँलो सयपत्री रोपेको थिएँ, तर यो कलेजी कलरको मात्रै फुलेछ कि, कस्तो राम्रोसँग फुलेछ होइन त? यो चाहिँ अलि राम्रोसँग एक पाते रहेछ यो। यो चाहिँ अलिकति राम्रो छ यो। म फेरि मेरो आज गार्डनमा आएको छु। तपाईहरुलाई म मेरो आज साग देखाउँछु ल। पानी पनि हाल्छु। आज मौसम अझै यस्तो छ, अलि धुम्मेको छ। मौसम चिसो चिसो हुँदैछ, अब जाडोको सुरुवात हुँदैछ, त्यही भएर मौसमले यस्तो च्यालेन्ज गरेको छ। Let's go and watch my garden, okay? ल हेर्नुहोस् मेरो गार्डन। खासै धेरै कुरा त छैन, तर मैले बजारमा जे खान पाइँदैन नि, अलि छिटछिटो अलिक किनेर खान पनि गाह्रो छ के, त्यस्तो चिजहरू चाहिँ म रोप्छु होइन। यो चाहिँ पुरानो लटको चम्सुर हो, यसरी फुलेको छ, बिउ हुन्छ यसको चाहिँ। अनि यो चाहिँ देख्नुहुन्छ चेरी टोमेटो हो है यो। यसको यो अचार सिलौटोमा पिसेर धनियाँसँग हरियो खुर्सानी टिमुर हालेर जस्ट वाउ हुन्छ होइन त। अनि त्यसपछि पालुङ्गो रेडी भइसकेको छ। अनि अर्को कुरा मैले फेरि अर्को लट रोपेको यो तोरी। अनि हेर्नु चम्सुर कस्तो राम्रो भएको छ तोरी र चम्सुरको साग। म चाहिँ प्रायः जसो तोरी र चम्सुर छर्छु कि, किनभने यो बजारमा पाउँदैन खासै, त्यही भएर मैले चाहिँ यो खान्छु। अनि उखालेर यो खाइसकेपछि फेरि अर्को लट पनि छरिदिन्छु कि, अनि यो खाना पाइराखिन्छ है। कस्तो ब्युटिफुल। त्यहाँ चाहिँ स्प्रिङ अनियन पनि छ। अनि त्यसपछि स्प्रिङ अनियन यस्तो राम्रो भइसकेको छ। अनि त्यसपछि मैले अहिले चाहिँ न भटमास पनि रोपिदिएको छु कि, मिठो हुन्छ नि त। अनि यहाँ हेर्नु त, यो मार्फा रायो हो, एकदमै मिठो हुन्छ यो पनि। यो साग चाहिँ बजारमा पाइँदैन, अर्कै खालको रायो पाउँछ कि बजारमा, त्यही भएर मैले चाहिँ यो रायो यस्तो जहाँ जान्छु साथीहरूसँग माग्छु कि छ भने दिनु भनेर। बेथेको साग पनि छ उ त्यहाँ। यो बजारमा नपाउने चिजहरू चाहिँ म यसो कहिलेकाहीँ रोप्छु कि, किनभने बजारमा सधैँ पाउने चिजहरू त खान पाइन्छ नि किनेर, तर किनेर खान नपाउने चिजहरू चाहिँ अलिक मजा लाग्छ रोप्नलाई। यहाँ हेर्नु त, यो बेथुको साग हो, कति राम्रो भएको छ। अब म नि यो मजाले बिउहरू बनाएर राख्छु, अनि आफ्नो साथीभाइहरूलाई दिनलाई रमाइलो हुन्छ नि त। अब बाँडेर खानुहुन्थ्यो, कोही पनि नजिक हुनुहुन्न है, त्यही भएर यसो भेट भएको बेलामा यो सिडहरू सेभ गरेर राख्यो भने अनि त्यसपछि दिन सजिलो हुन्छ नि त। ल, यो साग कस्तो राम्रो भएको छ है। अब म यसलाई चट्ट पानी हाल्छु। यहाँ चाहिँ सेतो रायो हो, यो चाहिँ ब्युटिफुल भएको छ कि मेरो यो तोरी र चम्सुरको साग चाहिँ। अब यो एक दुई दिनमा खानालाई रेडी हुन्छ। ऊ त्यहाँ डल्ले खुर्सानी पनि छ। म पानी हाल्छु है त। अब चिसोमा धेरै पानी त चाहिँदैन, तर पनि अब त्यो भटमास पनि कति राम्रो भएर आएछ। भटमास पनि यहाँ हरियो भटमास किनेर खान पाइन्न, फ्रोजन चाहिँ पाइन्छ। अब कसैले अब बारीमा टिपेर खाएको जस्तो पो थाहा छ मान्छेलाई। पहिला हामीलाई चाहिँ होइन, माइतमा घरमा यो गर्नुपर्छ, हामीले यसरी गरेर खानुपर्छ भनेर कति अल्छी लाग्थ्यो है। त्यही भएर कसैलाई पनि कर गर्नु हुँदैन, आफ्नो स्वविवेकले एउटा समय आउँदो रहेछ कि, अनि त्यसपछि समय आएपछि सबै कुरा आफैले सिकिँदो रहेछ, गर्न जानिँदो रहेछ होइन। कसैले सिकाएर त जबरजस्ती गर भनेर गर्नु मन लाग्दो रहेनछ क्या। तर रहरले समय आएपछि you will do everything whatever you like के। समय, त्यही भएर समय आएपछि जम्मै थोक सिकिन्छ, जानिन्छ, अनि आफूभन्दा ठुलो मान्छेहरूले, त्यही भएर समय आएपछि सबैले आफै सिकिन्छ के। आफूलाई चाहिने चिजहरू केबाट हुन्छ, कहाँबाट ज्ञान प्राप्त हुन्छ भन्ने कुरो हामीले सिक्छौँ के। त्यही भएर कसैलाई पनि कर गर्नु हुँदैन, राम्रो कुरा त सिकाउनु पर्छ, समय आएपछि उनीहरूलाई काम लागोस् भनेर बच्चाहरूलाई। तर don't force any one होइन। एउटा समय आएपछि सबै उनीहरूले सिक्छन् होइन, उनीहरूले आफ्नो गर्नुपर्ने कर्म सबै गर्छन् है। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि त्यसपछि त्यही हो, समय अनुसार समय परिस्थितिले चाहिँ सबैलाई सिकाउँछ के, के गर्नु छ कसो गर्नु छ भनेर होइन। यस्तै हो जिन्दगी, कुमालेको चक्र हो, सबैजनाले पालै पालो सिक्छन् होइन। त्यही भएर समयलाई छोडिदिनुपर्छ सबै कुरा। आज वेदर पनि एकदम राम्रो छ, यसरी धुम्मेको छ, ब्युटिफुल वेदर छ। समयले सबै थोक सिकाउँछ, यही हो होइन त। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हो, सकेको सबैलाई माया गर्ने हो होइन। जति हात फैलाएर दियो त्यति आफूलाई पनि आउँछ अरे भन्ने कुरा छ होइन। त्यही भएर आश चाहिँ कसैको पनि गर्नु हुँदैन, आफूले कर्म चाहिँ गर्नुपर्छ। सबैजना राम्ररी बस्नु, सबैजना ह्याप्पी भएर बस्नु, अलिअलि आफूलाई के आउँछ जाँगर गरेर गर्नु, त्यसैमा नि खुसी मिल्छ। मेरो अहिलेको भेजिटेबल गार्डन चाहिँ यही हो। अब यो चम्सुरको साग र तोरीको साग चाहिँ अब 2-3 दिनमा खान रेडी हुन्छ। यो चाहिँ बजारमा खान पाइन्न कि किनेर पनि, त्यही भएर म यो चम्सुर र तोरी चाहिँ आफैले रोप्छु कि, यसो आफैले कहिलेकाहीँ खान पाइन्छ नि त। ल, have a good day साथीहरू, सबैजना राम्रोसँग बस्नु, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होइन। Happy gardening. Thank you. Cheers.